So welcome to day 18 को पार्ट 2 मा आज चाहिँ हामीले इन्स्टाग्रामको पेज कसरी बनाउने भनेर सिक्छौँ। सो इन्स्टाग्रामको पेज चाहिँ हाम्रो जुन प्रोफाइल हुन्छ नि, त्यो प्रोफाइललाई प्रोफेसनल मोडमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। सो let's go, sign अपतिर गएँ म। सो साइन अप गरेपछि सो तपाईँको जुन प्रोफाइल छ नि, त्यो प्रोफाइललाई हामीले के गर्ने हो त, प्रोफेसनल मोडमा कन्भर्ट गर्नुपर्ने हो है। सो अघि मैले बनाएको थिएँ एउटा प्रोफाइल। सो प्रोफाइल चाहिँ यो थियो त क्लोजर भनेर है। It has already turn into professional mode, but let's see how I did. So सेटिङमा जाने, यो प्रोफाइल तपाईँले जुन बनाउनु भएको हुन्छ नर्मल प्रोफाइल, त्यसको सेटिङमा जाने। सेटिङमा गइसकिसकेपछि सेटिङ एन्ड प्राइभेसी छ, सो त्यसमा जाने। गएपछि मेटा एड सेन्टर भनेर हुन्छ है, त्यसको मुनि जाने है। मुनि जानुहोस्, अलिकति स्क्रोल गर्नुहोस् यता साइडमा, लेफ्ट साइडमा। सो यहाँनिर फर प्रोफेसनल भनेर छ। So account type and tools भन्ने छ, त्यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि switch to professional account भन्ने छ, सो सायद क्लिक गर्ने। अनि तपाईँको बिजनेस हुनुहुन्छ या क्रिएटर हुनुहुन्छ, तपाईँ यदि पब्लिक फिगर हुनुहुन्छ, कन्टेन्ट प्रड्युस गर्नुहुन्छ, आर्टिस्ट हुनुहुन्छ या कुनै इन्फ्लुएन्सर हुनुहुन्छ भने तपाईँ क्रिएटर डिस्क्राइब गर्नुहुन्छ अथवा as a you can be describe as a creator है। होइन, तपाईँको कुनै रिटेलर छ, लोकल बिजनेस छ, ब्रान्ड वा अर्गनाइजेसन छ, त्यसको साथै कुनै सर्भिस प्रोभाइड गर्नुहुन्छ भने तपाईँ बिजनेसको रूपमा चिनिनुहुन्छ। So we are clothing store, specially local business, so I will do that है। त्यस पछाडि हामी नेक्स्टमा गयौँ। अनि यहाँनिर तपाईँलाई तपाईँको फलोवर्स बढ्नको लागि, कस्टमर सामु तपाईँको कन्टेन्ट पुग्नको लागि र नयाँ कन्ट्याक्ट बनाउनुको लागि अथवा भनौँ नयाँ कन्ट्याक्टको अप्सन्सको लागि it's perfect भनेर भनेको छ, ठिक छ। सो हाम्रो यो क्याटेगोरी केमा पर्छ त भन्दाखेरि it's a local business. So हामी सपिङ एन्ड रिटेलमा गयौँ, त्यसपछि डन गऱ्यौँ है, कन्टिन्यू गऱ्यौँ, भयो यति। अब कन्टिन्यू गरिसकेपछि यो इन्स्टाग्राम बिजनेस is ready भनेको छ, ठिक छ, डन। हामीले यसलाई ठिक छ भनेर भन्यौँ। अब के गर्ने, आयो है। अब यति नै हो मेनली भनेको, आज हामीले गर्न खोजेको चाहिँ यति नै हो है, मेन भनेको चाहिँ। सो हाम्रो प्रोफेसनल एकाउन्ट क्रिएट भयो। अब सपिङ एन्ड रिटेल डिस्प्ले गर्ने कि नगर्ने, गर्नु मन छ क्लिक गर्ने, यहाँ मेल हाल्नुहोस् है। त्यसपछि यहाँ वाट्सएपको लागि नम्बर राख्नुहोस्, कुन छ तपाईँको वाट्सएप नम्बर। त्यस पछाडि तपाईँको फोन नम्बर, तपाईँलाई जुन नम्बरमा कल आओस् वा टेक्स्ट आओस् जस्तो लाग्छ भने त्यो नम्बर राख्नुहोस् र सबमिट गर्नुहोस् है। सक्यो, यति नै हो। र हाम्रो चाहिँ प्रोफाइल चेक गरौँ है त। सो यहाँनिर ड्यासबोर्ड हेरौँ सुरुमा। सो ड्यासबोर्ड हेर्दाखेरि तपाईँको अब कन्टेन्ट त हालेको छैन नि त, जम्मा एउटा कन्टेन्ट हालेको छ, अघि भर्खर हालेको छ, सो यो मात्रै देखिन्छ। So you want to boost that content, it's okay, everything is ready. तर फर्स्टमा चाहिँ I will suggest कम्तीमा 3 देखिको 6वटा पोस्ट हाल्नुहोस् रेगुलर, 1-2 दिन गरेर हाल्नुहोस्। त्यस पछाडि मात्र तपाईँले एड रन गर्नुभयो भने बेटर हुन्छ। So you will have ad tool as well, ad tool पनि छ है, त्यो युज गर्नु सक्नुहुन्छ। अनि पेमेन्ट सेटिङ छ, it's okay for now. अब हाम्रो प्रोफाइल चेक गरौँ है त। सो अघि बनाएको प्रोफाइल यस्तो छ है। सो आज चाहिँ हामीले गर्ने यति नै हो। सो नेक्स्ट डे चाहिँ हामीले इन्स्टाग्रामको चाहिँ एड कसरी रन गर्ने, there will two types. एउटा हामीले बुस्टिङ भनेको थियौँ जुन यहाँबाट पनि गर्न सकिन्छ। अनि तपाईँलाई क्याम्पेनै रन गर्नु छ भने चाहिँ you need to use Meta Suite है। अनि अर्को भनेको चाहिँ हामीले फेसबुकमा पनि गएर एड रन गर्न सकिन्छ, इन्स्टाको एड फेसबुकमा गर्न सकिन्छ। So you will see that content tomorrow. So until next, stay tuned and follow our channels. Bye bye.